What's up guys, welcome back to my channel. After long time म चाहिँ भ्लग बनाउँदैछु। अहिले चाहिँ हामी बिहान यसो मर्निङ वाक जाँदै, कतिले चिन्नुहुन्छ यो मान्छेलाई? जुन चामलिङको भाइ है, के छ हालखबर?
ए मलाई भने ठिक छ।
यो मान्छेले आज मलाई 40 मिनट कुरा है गाइज, 40 मिनट।
कहाँ अनि उताबाट म उताबाट आउने अनि आधी घन्टा लाग्छ त अनि।
जे भयो नि भनेको टाइममा हिँडे भए केही हुन्थेन। यस्तो उज्यालो हुन थालिसक्यो मर्निङ वाक रे हाम्रो।
ल ल ल, भोलिबाट अब दामी गरेर हिँड्छु म त।
अँध्यारोमा हिँड्ने हो कि मर्निङ वाक?
तिमी देख्दैनौ भन्नुभयो कि अन्त
फेमस मान्छे अब सबैले चिनोस् भनेर होला कि उज्यालोमा हिँड्न लाग्यो।
कहाँ
कस्तो गोरो आइरह यार,
कहाँ म गरे नै छु त अनि।
म कस्तो देखिरह हेर त त्यहाँ अगाडि गएर।
तिमी मोटो देखिरहेको छौ।
मोटे त
ए अलिकति ठिकै देखिरहेको छौ।
देखाइदिउँ तिम्रो नि ज्यान
के हो त हामी we will grow up man, they grow up, grow up man.
देखाइदिउँ। हामी चाहिँ अब यसो कस्तो मर्निङ वाक जस्तो लाग्यो, डुल्न हिँडे जस्तो लागिरह।
हामी अब अझै बिहान उठ्ने हो कि हामी कुकुरहरूभन्दा छिटो उठ्छौँ भोलिबाट चाहिँ। आज चाहिँ ल मैले गर्दै ढिलो भयो। यहाँ चाहिँ एउटा हेर्नुहोस्, यहाँ चाहिँ एउटा पूजा गरेको छ। ए जिउँदै हो क्या यो? ए जिउँदै रहेछ। ओ my God. पूजा
ओइ ओइ हिँड्यो हिँड्यो, हान्देऊ न लात्तीले उडाइदेऊ न। मर्यो ओइ मर्यो।
बिरालोलाई फिस्ट जाऊ।
हेर्नुहोस् दर्शकबिन, बिहान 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 यो मान्छेले हत्या गरिसकेको छ।
हत्यारे, त्यसलाई हत्यारे मुख्य हुन्छ।
डाँडा चढिदिउँ, डाँडा चढिदिउँ,
हामी नि मर्छ अहिले मुसा जस्तो।
मर्दैन। हाम्रो उयो हुन्छ नि त, के अरे स्ट्राटेजी
स्ट्रेन्थ,
होइन क्या, स्ट्राटेजी बढ्छ कि,
स्ट्राटेजी, साथी, स्ट्यामिना, स्ट्राटेजी भनेको त तरिका भइहाल्यो नि।
स्टामिना बढ्छ, स्टामिना स्टामिना बढ्छ कि हाम्रो।
दिमाग लाउनु, स्ट्राटेजी लाउनु।
त्यो भएर हामी उ त्यो डाँडा चढिदिने हो। अब खै हाम्रो डेडिकेसन हुनु परेन
खै हाम्रो यहीँ छ, यहाँ रुको है, यहाँ हेर त नि, के छ।
बवाल है।
ओइ हान्नु त हान्यो, मुसालाई बिचरा नराम्रो लाग्यो अहिले
होइन त्यसलाई बिख खुवाएर राख्ने जस्तो लाग्यो न, त्यो मान्छे दिएपछि यत्तिकै बस्छ त
होला, त्यही भएर मार्दै हामीले त्यसलाई त्यो चल्नु मर्नु भन्न।
होइन यार। त्यो नराम्रो काम गर्नै पर्छ कि त्यो, त्यसलाई मारेकै बेस्ट हो कि। बिहान हेरेको कपडा यत्रो ढङ्ग रहेछ, त्यो भएर यो ड्रेसअपमा आइदिएको है आज चाहिँ। टक्क लाएर
म यो मेरो हिपहप होइन है, यो मैले मजबुरी भएर लगाएको है।
कम्फोर्टेबल जे हुन्छ त्यही लाएर हिँड्ने त हो नि। हेटौँडाको चाहिँ यही ठाउँ हो आन्दोलन भएको, ल हेर्न सक्नुहुन्छ। तर यो जेनजीको काम त होइन यार।
यो अनमोलले फुटाएको कि राति राति आएर।
अरू केही हामी आउँदा त होइन यो भित्र नै आएको बेला थियो कि।
ओइ जलाएको हो कि? ओइ खतरा भएर चाहिँ यार।
अँ त्यहाँनिर गाडी चलिरहेको थियो,
जिते
रियल जिटिए 5 त्यो थियो त एउटा, के अरे
के
आओ आओ भन्दै आन्दोलन गरेको थियो नि एउटा, राजावादी हो त्यो।
त्यो राजावादी उयो दुर्गा प्रसाई हो।
यहाँ हेर नि झन्,
ओए भत्काएको त हेर्नु पऱ्यो,
यो होइन, यो त भत्का होइन,
भत्का होइन यसरी दियो।
यस्तै थियो क्या अरे। यहाँ हेर न, मिना लामा बस्ने ठाउँ,
उयो अनि
उ त्यहाँभित्र नि हेरेर आउने हो, त्यहाँभित्र नि जग्गा।
दिन्छ हुन्छ भने जाउँ न।
अँ
ओइ तर अनि अहिले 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 कार्यालयको कामहरू कहाँ भइरहेको त भने
हाम्रो काम नै के छ, डुल्ने त हो नि। खोइ उयो कस्तो बबाल बोले है।
यो त महानगरपालिका होइन।
अँ यो त बन्द, उ त्यहाँ हेर गाडी हो, गाडी चला,
ओइ कस्तो लागिरहेको
रियल जिटिए हो कि यो भने।
जिटिए यहाँ पुरै उयो चल्दैछ, पाकिस्तान बङ्गलादेश पनि छ, कति जागरुक भएको मान्छेहरू।
यहाँ हेर न, यहाँ नि चलाइदियो रहेछ।
ओइ पुरै अनि ओइ यहाँ त चरा मुसा केही छैन त अनि।
उयो केही छैन त यो त।
आऊ त आऊ त। ओइ त्यहाँ हेर न, सेट मैले देखाएको थिएन यार।
ओए सेट, यो त के हो, केही छैन यार। एसी चाहिँ बोकेर लानुपर्ने रहेछ
साथी सर्ट भिडियो पनि बनाउनु त रिल हाल्नु।
ट्र्याक्टर। यो चाहिँ हाम्रो उच्च अदालत, अदालतका हालत खतरा छ है गाइस।
श्रीमान जस्तो कि तपाईँ
धन्न नागरिकता बनाउने ठाउँ चाहिँ के भएर नि?
तपाईँ देख्न सक्नुहुन्छ यो पुरै जलिसकेको छ। यो चाहिँ जेनजी आन्दोलनमा चलेको हो। अनि यो चाहिँ अनमोलले चलाएको छ एक्लै आएर।
हो मैले जला के गर्नुहुन्छ, थुन्नुहुन्छ?
अनि कारण चाहिँ आन्दोलनको बेला अनमोललाई भात खान दिएन अरे।
मासु भात पाएन अरे आन्दोलनमा हिँडेपछि मासु भात।
ओइ ओइ यहाँ त छिटो मिल्छ यार, जाउँ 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 के हुँदैन कि कस्तो डराइ होइन न,
ओइ नजाउँ नजाउँ, त्यहाँ छिरेर के काम,
हामी नेपाली हो कि हेर्दैमा के हुँदैन। ओइ गाडी अबेन्डन कार। अब त एकछिन
नजाउँ कि नजाउँ। ओइ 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 भूत छ, भूत भूत भूत,
ओइ मान्छे त जलेर मरेको छैन भने आउनु, मलाई त त्यस्तो के लाग्दैन।
नजाउँ कि छोडिदेऊ अरूको प्रपर्टी।
जलाउने बेला चाहिँ जलिहाल्यो। आउनु एकछिन हेर्नु
जाउँ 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 जाउँ, केस लाग्यो भने अहिले
त्यहाँ के छु जलाउने होला केस लागेन, हामी हेर्नेलाई किन लाग्ला?
किन लागेन? लागिरह त भिडियोमा देख्नेहरू जति सबै लागिरह।
त्यो त हो, तर
ल यहाँ चाहिँ राष्ट्रिय परिचय पत्र र ई पासपोर्ट फारम भरिन्छ, फोटोकपी.
म भन्छु, म चाहिँ भन्छु, म भन्छु। यहाँ चाहिँ राष्ट्रिय परिचय पत्र टेक 2,
Cut cut cut.
यहाँ चाहिँ राष्ट्रिय टेक 3, यहाँ चाहिँ राष्ट्रिय परिचय पत्र र के ई पासपोर्ट फर्म भरिन्छ। अब अगाडि हेरौँ, फोटोकपी, ई पासपोर्ट, नागरिकता, पिपी साइज। पिपी साइज भने के हो?
Passport size,
ए auto size, scanning, त्यहाँ देखेन पासपोर्ट साइजको उतापट्टि।
auto size चाहिँ कहाँ?
अनि लेमिनेसन तथा स्क्यानिङ पनि गरिन्छ। Police report,
ल है त, तपाईँहरूले चाहिँ यहाँ आएर फोटोकपी गर्न सक्नुहुन्छ।
vaccine code, driving licence, अनि के हो त्यो व्यक्ति प्यान कार्ड, व्यक्ति पनि इङ्ग्लिसमै लेखेको हुन्थ्यो नि है।
यो चाहिँ उहाँको पसल हो, यहाँ आएर किनिदिनु होला फ्रीमा, सबै फ्री। ए चाबी छुट्टिएछ आज घरमा।
सेट, अब म घुम्दै बस्छु।
ल यहीको घर चाहिँ यही हो है।
अनमोलभित्र जान्न माने कि अनमोल डराएको कि
त्यहाँ हेर न बाथरुम र टोइलेट, एउटा ढोकै छैन, ढोका नि चोरेर लगेको जस्तो छ यार।
उसले गाडी चलाइदिउँ भनेको अनमोलले दिएर दिएन यार मलाई।
चाबी घरमै छोडेछ क्या आज। मैले तिमीलाई झन् पार्किङ गरेर राख भने होइन,
सेट म्यान, झन् पार्किङ गरेर राखेको चलाइदिइसक्यो।
डेडिकेसन चाहिँ छैन है यो मान्छेमाथि,
ओइ होइन यार, भिडियो फेरि बनाउ। सेट, त्यो चाहिँ हुँदैन है। नाइ नाइ नाइ,
यस्तो हुँदैन है। ओइ मोबाइल
यो पुल त ठुलै थियो जस्तो लागेको थियो त्यो।
पानी पानी हो
हामीले बोतल ल्याउनु पर्थ्यो र
परेर घर गएर खाने हो अब।
घर खाने।
अनि भाग्यमानी हेऱ्यो
दामी छ यार, हेरेँ मैले त यस्तो खेमेको एक्टिङ पागलै बनाइदेखायो कि खेमेलाई,
है, एक लाइक चाहिँ खेमे दाईको लागि है त।
यस्तो हानेछ नि
तर यार दाईको भोइस चाहिँ ओभर हो यार, ओभर।
अमन दाईको है। तिम्रो रियलमा सुन्यो भने पनि होइन, रुमै पुरै स्योर, रुमै पुरै भरिदिन्छ कि तिम्रो उयो अमन दाईको भोइसले कि।
भेटाउँछौ नि त्यो भाग्यमानीको त्यो फर्स्ट लाइन नै हुन्छ नि, बबाल छ कि।
अहिले अलिकति थपेको छ नि, अँ
थपे आज गएर हेर्छु है म चाहिँ। भिडियो बनाऊँ क्या एउटा,
भइहाल्छ नि, रियाक्सन खोलाउनु पऱ्यो।
एउटैमा हालिदिने सबै।
अँ
अमन दाईको लागि दुई शब्द ल।
अमन दाई तपाईँ,
क्यामेरा ह्यान्ड ओभर गर न अहिले छेउमा त।
अमन दाई ल है, गाह्रो भयो बोल्नै सकेन। जे होस् अमन दाईको तपाईँको भोइस, तपाईँको गीत चाहिँ दामी छ दाई। अनि नयाँ म्युजिक भिडियो हेरेँ हामीले। हामी चाहिँ अहिले हाइकिङ गर्दा गर्दै अलिकति थाकेको अवस्था छ, तर
दाई आउने जेलसम्म दुब्लाउनु पर्छ है।
एकदम एकदम। अनि जे होस्, अनि त्यसमा त्यो सारङ्गीको होइन, अनि मलाई चाहिँ कुन दामी लाग्यो भने खेमे यसरी हिँडेर हुन्छ कि खेमे दाई होइन, अनि जुन त्यो लभर थियो नि, केटी थियो नि, बच्चा बोकेर आइदिन्छ भने यसरी अर्कोपट्टिबाट, अनि पागल भइसक्यो भन्छ कि खेमे दाई चाहिँ। मैले भिडियोको स्पोइलर दिँदै, अनि यस्तो हुन्छ, पागल भइसक्यो भन्छ यसरी, जस्तै तिमी त्यहाँ छौ नि यसरी हेर्छ होइन, सब कुरा याद आउँछ कि उसलाई, अनि रुइदिन्छ कि बाटोमै रुइदिन्छ कि, यस्तो मन छुनी छ होइन। अमन दाईहरू जिनियस हो यार, तर यार एकदम जिनियस। दाईको भोइस, मेलोडी, लिरिक्स, म्युजिक यस्तो तबलाको यस्तो छ गीतभरिमा है, एकदम मनै खिन ए मनै कस्तो कस्तो गरिदिने टाइपको छ कि दामी छ त्यो।
ल ल गाइस, अहिले सबै सुन्नु होइन, तपाईँहरू पनि गएर हेर्नु होला भाग्यमानी द हुलाकी अफिसियलमा छ होइन। हिजो 10 बजे रिलिज भइसकेको छ।
भाग्यमानी अनि हुलाकी दाई पनि है, हुलाकी दाई चाहिँ पार्ट 1।
हुलाकी दाई चाहिँ पार्ट 1 हो, भाग्यमानी चाहिँ पार्ट 2 हो। दुइटै गएर हेरिदिनु होला।
तपाईँहरूले सुरुमा हुलाकी दाई हेर्नुभयो भने तपाईँहरूले राम्ररी बुझ्नुहुन्छ कन्टेक्स्ट के हो कसो हो एभ्रिथिङ।
दाई उन्जेलसम्म चाहिँ घट्नु पऱ्यो है दिप्सन,
म त घटिसकेँ।
नाटक नगर छिटो हिँड।
अब योभन्दा छिटो को ओए यो देखिरहेको छु,
अल्छी एक नम्बरको अल्छी, एक नम्बर। हिँड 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 ल, दौडिउ ल, हेरौँ त ल ल ल ल छिटो।
मेरो ब्याक साइड नलिउ न, मलाई लाज लाग्छ कि
जीवनमा लजाएर होइन केही काम छैन कि।
थाकियो।
डेडिकेसन। एक्सो क्लबमा भारी छ नि त अनि प्रिमियम।
हिजो अहिले चाहिँ बोल्न नसक्ने अवस्था छ।
यो भर्याङले अब तिम्रो गाँड फाट्छ, यो भर्याङले गाँड फाट्छ तिम्रो।
के त
ल ल सुन्दैन त,
अझ अझ
हिँड्नै सक्दैन है।
म यहाँ
गर्लफ्रेन्डको फोन आयो जस्तो छ।
काम कता हिँडेको लट्ठी बोकेर।
भ्लगमा दुई शब्द बोलिदिनु न त ल, यसो
ल दुई शब्द के बोलिदिनु पऱ्यो तपाईँले?
के बोलिदिनु त खोइ,
देशको बारेमा बोलिदिनु न।
अब तपाईँ देशको बारेमा यो पुरै नगरपालिका जलायो, मान्छेहरूले नेताहरूलाई पिट्यो।
अब के भन्नु र मैले? अब सबै पब्लिकहरू त्यस्तै छन्।
हजुर
अनि मैले बोल्ने कुरो त के भन्नु र, म गाउँ गाउँ घुमेर हिँड्छ,
हजुर। अनि तपाईँको पेसा?
मेरो पेसा यही हो।
ए पर्यटन हो तपाईँ?
नगर हजुर
ठिक छ।
अनि अहिले देशको अवस्था यस्तो देख्दा तपाईँलाई केही लागेको छ कि मनमा?
दुःख लाग्छ नि, अब मैले के भन्ने,
हो एकदम स्याड।
आफ्नो जिन्दगी हेर्दा म आफैलाई दुःख छ, अर्काको जिन्दगी हेर्दा पनि उही दुःख छ, जस्तोको तस्तै छ। दुःख गर्ने हो, खाने हो,
अनि तपाईँ राजाको पालोको है?
राजाको पालो।
है तपाईँलाई अनि राजा ठिक लाग्यो कि अहिलेको
मलाई राजै ठिक छ, त्यो राजा हाम्रो वीरेन्द्र राजा एकदम ठिक थियो।
है वीरेन्द्र राजा?
अहिले खोइ केही पनि छैन, गरी खान सकेका छैन सबैले,
भ्रष्टाचार मात्र छ।
अनि भ्रष्टाचारै भ्रष्टाचार।
युवाहरू विदेश पलायन।
युवाहरू अब पढाइ लेखाइ हुन्छ, विदेशतिर भागिहाल्छ। अनि हामी जस्तो बुढापाका मान्छेहरू यसो घुम्ने हो,
गाह्रो छ, देश बिरामी छ अहिले।
गाह्रो छ, देश बिरामी छ। अब यसलाई कसरी निको पार्ने हो, अब जनताकै हातैमा छ, अरू केही पनि थाहा छैन।
हजुर
ल त बाबु, अब ए।
हस् हस् अङ्कल है हस्।
राम्रोसँग जानु। हेर्नुहोस् अब यस्तै छ जिन्दगी होइन हाम्रो।
नभए म तिमी कति बजी निस्किनु यार? त्यही गर न, कसैले के गर्दैन कि म भ्याउँदैन कि मलाई।
हामी चाहिँ फर्किँदैछौँ। कस्तो भयो त आजको?
एकदम स्ट्रेसफुल तर एकदम पिसफुल पनि भयो, रमाइलो भइरहेछ
अब म चाहिँ अब नेचर लभर भएको कारणले मैले चाहिँ बिर्सनलाई जङ्गलतिर ल्याइदिएको आज।
होइन। नेचर लभर भन्दा नि म चाहिँ पिस फाइन्डर हो।
तिमी पिस फाइन्डर, म नेचर लभर, दुइटाको कम्बाइन गऱ्यो भने बबाल भिडियो बन्छ।
I'm searching for peace.
ल जाउँ छिटो।
नेचरमै पिस हुन्छ, पिसमै नेचर हुन्छ, त्यही भएर हो,
भोलि चाहिँ सिनेमेटिक हान्ने हो क्या हो?
भइहाल्छ नि। नेचर लभर त म पनि हो, तर अब फिजिकली चाहिँ होइन, मेन्टली मात्र हो म चाहिँ।
होइन, हामी जति मोटो भयो नि होइन हिँड्न चाहिँ सक्नुपर्छ कि।
अनि अब कोही कोहीले अब के भन्ला, अब भन्दैन भने नि के सोच्ला होइन।
अब खुट्टा तान्ने मान्छेले तानिरहेको छ नि यार।
म के भन्छु भने होइन, त्यो हामीलाई अब जिस्काउने मान्छेहरू अहिले घरमा सुतेर हेरेर आउँछ क्या भिडियो।
जी खुट्टा तान्ने मान्छे जिस्काउने मान्छेहरूलाई दुई शब्द भनिदेऊ नि त।
Do your own and don't give easy to.
कहिले अरूको कुरा काट्ने काम नगर्नु।
ओए सघाउन देऊ न।
सुन न, कहिले नि अरूको कुरा काट्ने काम नगर्नु, सुरुमा आफूले गरेर हेर्नु के।
यस्तो भन्छु म चाहिँ, अर्काको चासो राख्नुभन्दा बरु आफूलाई फोकस गर्नु, सिधा कुरा।
हो
किनकि हामीले पनि त्यही गरेर हो अहिले।
भन्नेले त जेसुकै भन्छ नि। अब खुट्टा तान्ने मान्छे भयो भन्दैमा के अब जीवनमा प्रगति नगर्नु?
साथी के हुन्छ भन न अब हामीलाई
हेर न यहाँ बजार कस्तो बवाल देखिरह।
यस्तो दामी, अझ हामी माथि चढ्नु पर्ने हो, अहिले हामी चढेनौँ।
हाम्रो वेटले गर्दा भनौँ न, हामी मोटो भएको कारणले हामी माथि चढ्न सकेनौँ।
हजुर, मेन्टली त छ हाम्रो, मेन्टली त छ, एकदम डेडिकेसन छ।
बवाल छ है। तपाईँहरू पनि हाइकिङ साइकिङ आउँछ भने चाहिँ टक्क मनोकामना डाँडा चढ्दै हुन्छ।
अनि बिहान यतै हेटौँडाभित्रै हुनुहुन्छ भने बरु भन्नुहोस्, हामी सँगै जाउँला होइन, के छ र, त्यही हो।
बवाल छ है।
यस, thank you.
ल अहिले चाहिँ अब म घर पुग्न लागिसक्यो। दिप्सन चाहिँ ढिलो भयो भने अटोमा चढेर गइसक्यो। अहिले चाहिँ बुद्ध चोकमा टक्क लाएर बवाल छ है त। अब चाहिँ हामी अब भोलिको भ्लगमा भेटौँ ल। आजको लागि यति है त।